ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। अनि आज त चाहिँ मैले भनेको थिएँ नि त, हाम्रो 1000 सब्सक्राइबर कम्प्लिट भएपछि चाहिँ हामीले सोलो टक हान्छौँ भनेर। यसो अब अहिले चाहिँ म यता डाँडातिर आएको छु होइन, कुरा गर्नको लागि हजुरहरूसँग। अनि मेन कुरा भनेको चाहिँ अब सबैलाई thank you होइन, मलाई सपोर्ट गरिदिनु भयो। अनि त्यसपछि हजुरहरूले गर्दाखेरि नै अहिले यतिसम्म भयो। अनि अब अरू त के भन्नु यार, हजुरहरूको अब के अरे मेन कुरा चाहिँ म अब अहिले त अब सबै धेरै भइसक्यो नि त, हाम्रो उहाँहरू भएको मन के अरे फ्यामिलीहरू धेरै भइसक्यो नि त। अनि त्यसले गर्दाखेरि मैले एउटा कुरा चाहिँ सबैलाई भन्नु मन थियो क्या, यो च्यानलहरू मेरो आउँदो प्लानहरू के छ कस्तो छ, अनि त्यसपछि यो च्यानलहरूमा तपाईँहरूले के के पाउनुहुन्छ के पाउनुहुन्न होइन। मेन कुरा चाहिँ म सिधै भनिदिन्छु, के अरे कपाल भिडियो चाहिँ पाउनुहुन्न होइन, मलाई किन भन्दाखेरि त्यस्तो चाहिँ मन पर्दैन। यो के अरे एउटा टुरको आउँछ, एउटा अब छिट्टै नै त नभनौँ, तर बिस्तारै बिस्तारै यो नेपालको सबै साइडतिर के अरे ट्राभलको आउँछ होइन। अनि त्यसपछि अर्को चाहिँ तपाईँहरूको के आउँछ यार, एडभेन्चरसको आउँछ होइन। अनि त्यसपछि यी यस्तै अफरोडहरूको आउँछ। यहाँनिर अघि बबाल यसो अफरोड हान्दै थिएँ म, सायद अहिले क्लिप पनि हालिदिन्छु होला होइन। यहाँनिर बब्बाले मैले अफरोड पनि हानेको थिएँ। अनि त्यस्तै त्यस्तै आउँछ। अब मलाई त्यो कपाल भिडियो ह्यान त्यान भिडियो चाहिँ अलि मन पर्दैन। भोलि पर्सि बिहे गरेछ ह्यान त्यान पछि यो मेरो बुढी हो, यो मेरो बच्चा हो भनेर देखाइदिउँला, त्यो छुट्टै कुरा होइन, नत्र त्यो चाहिँ आउँदैन। सरी घाँटी दुखिरहेको छ यार। अनि अर्को के छ त यार प्लान त अब तपाईँहरूको अहिले चाहिँ मेनली फोकस भनेको चाहिँ हाम्रो अब त्यही राइड भ्लग्सकै आउँछ होइन। अब के के कस्तो हुन्छ त्यही विषयमा आउँछ। अरू के यार, अब बिस्तारै बिस्तारै डेली भ्लगहरू आउँदै जान्छ होइन, के गर्छु कस्तो गर्छु। मैले त मेन त प्रायोरिटी अहिले त त्यही इनड्राइभको र पठाउको, अनि त्यसपछि टुर र ट्राभलहरूको दिइरहेको थिएँ नि त। त्यो बाहेक छोटो मिठो अरू पनि के के आउँछ होइन। कहिलेकाहीँ गफ कास्ट, कहिलेकाहीँ यसो केटाहरूसँग डुल्न गएको, कहिलेकाहीँ यसो के के गरेको, कहिलेकाहीँ घरमा बस्यो भने खाना बनाएको होइन। मेन कुरा चाहिँ त्यही हो यार। अब अरू जोसँग यस्तो उस्तो भनेर च्यानल स्टार्टिङ गरेको थियो, यसो सेलिब्रेट हान्ने सोचेको थियो, त्यो मान्छे नै अहिले छैनन्। त्यो कुराको नि अलिकति यसो दुःख लागिरहेछ होइन। अरू त के भन्नु यार। आज त मैले मेनली त अब तपाईँहरूलाई 1000 सब्सक्राइबर कम्प्लिट भएपछि मैले एउटा सोलो टक हान्छु भनेर विचार गरिरहेको थिएँ होइन। अनि त्यही विषयमा चाहिँ यसो कुरा गरिदिएको। बिस्तारै बिस्तारै कुरा हुँदै जान्छ होइन। बिस्तारै बिस्तारै अब फ्यामिलीहरू चाहिँ खासै ल्याउँदिनँ, तर जे होस् मेरो नै के हुन्छ कसो हुन्छ कुराहरू त्यो चाहिँ बिस्तारै बिस्तारै हाल्दै गर्छु। अनि अर्को मलाई के कुरा गर्नु थियो यार, बिर्सिन्छु कि अघि मैले प्लान बनाएर झन् यो चाहिँ भन्छ है भनेर भनेको थिएँ केटाहरूलाई हो होइन। जो मान्छेले चाहिँ मोटिभ गरेको थियो, जो मान्छेले चाहिँ अलिकति के अरे भनौँ न कुराहरू सिकाएको थियो, यस्तो नगर है उस्तो नगर है भनेर सिकाएको थियो, लास्टमा त्यही मान्छे नै छैन अहिले। यो चाहिँ सेलिब्रेट गर्ने बेलामा चाहिँ होइन, मेन कुरा चाहिँ त्यही दुःख लागिरहेछ। अरू कुरा त खासै केही पनि दुःख लागेको छैन त्यस्तो त। अब मान्छेहरूको लाइफमा त्यस्तो हुँदै जान्छ क्या, कहिले के हुन्छ कहिले के हुन्छ होइन। के अरे जस नसोचेको कुरा भयो केटा यार, नराम्रो पनि लागिरहेछ। अब च्यानल ग्रोथ भयो, च्यानल मोनिटाइज भयो, अब जो सोचेको कुराहरू पुरा भयो भनेर रमाइलो पनि लागिरहेछ। अरू त्यस्तो यस्तै कुराहरूले नरमाइलो लागिरहेछ। त्यही भएर मैले खासै के अरे यो कुरामा अहिले राम्रोसँग खुसीको साथ लिन सकेको छैन क्या। एक साइडमा मेरो अहिले एक साइडमा खुसी छ, एक साइडमा चाहिँ के अरे दुःख के अरे स्याड छु नि त। अनि त्यही भएर पनि मैले त्यस्तो केही भन्नै सकेको छैन क्या तपाईँहरूलाई। त्यही भएर केटा के अरे एउटा 1000 सबपछि चाहिँ मेरो एउटा सोलो टक आउँछ भन्ने कुरा थियो होइन। यही हो, सबैलाई thank you. अरू चाहिँ म सायद अब पछि नै भन्छु होला यार, आज अब केही म त्यही हो क्या, एक पार्टमा चाहिँ अहिले अब कुरा मैले जे सोचेको थिएँ त्यही भयो भनेर चाहिँ म खुसी छु। अनि त्यसपछि एक साइडमा चाहिँ फेरि स्याड छु क्या। अनि त्यही भएर मैले राम्रोसँग सेलिब्रेट पनि गर्न सकेको छैन, किन भन्दाखेरि हाम्रो युट्युबमा सबभन्दा चाहिने कुरा मैले पाएँ नि त। अनि त्यही भने मतलब युट्युबरहरूले रोजेको कुराहरू पाएँ, के अरे युट्युबरहरूले सोचेको कुरा भइसक्यो नि त, पायो नि त। अनि त्यही भएर राम्रोसँग सेलिब्रेट चाहिँ गर्न सकेको छैन। अब बिस्तारै बिस्तारै सोलो टक हान्दै जाउँला नि, के भएर आफ्नै च्यानल त होइन, दिनमा 10वटा भयो भने भिडियो बनाइदिउँला होइन, मन लाग्यो भने चाहिँ फेरि मेन कुरा त्यही हो। अब डेली भ्लग आउँछ, अनि त्यसपछि के अरे प्लानहरू चाहिँ अहिलेलाई चाहिँ तपाईँहरूको अब एकैचोटि त सकिँदैन नि त, एकैचोटि त अब नेपालभरि धेरै ठाउँहरू छ होइन, एकैचोटि चाहिँ त्यो चाहिँ गर्न सकिँदैन। बिस्तारै बिस्तारै यो च्यानलमा तपाईँहरूले पछि पाउनु भनेको मेन कुरा चाहिँ त्यो चुम्मा त्यो हावादारी त्यो कपालहरूको कुराहरू चाहिँ आउँदैन होइन, किन भन्दाखेरि मलाई त्यस्तो मन पर्दैन। अनि त्यसपछि मेन कुरा चाहिँ एडभेन्चरस, अनि त्यसपछि ट्राभल, अनि त्यसपछि ट्राभल र ह्यानत्यानमा सबै पर्छ नि त तपाईँहरूको। अब त्यहाँनिर के कस्तो कुराहरू सबै देखाउँछु होइन, त्यो त्यस्तै त्यस्तै कुराहरू आउँछ। पछिको प्लान भनेको चाहिँ मेरो यो छ होइन। अनि त्यसपछि यसरी नै अगाडि बढ्दै जाने हो। हाम्रो मेनली इन्डिया पठाउको अब कहिलेकाहीँ यसो जोतमा भए पनि गइहालिन्छ। अनि त्यसपछि डेली भ्लग आउँछ त्यो के अरे यता काठमाडौँतिर भएको बेलामा चाहिँ, अब बाहिरतिर भयो भने चाहिँ फेरि आउँदैन। धेरै कुरा आउँछ यार यो च्यानलमा। अब भर्खरै भर्खरै त अब मोनिटाइज भयो होइन। अनि त्यसपछि अब त सुरु भयो क्या, अब चाहिँ मैले प्लान गर्न पाउँछु नि त। अब त मलाई अलिअलि भए पनि अलिकति यसो के अरे अब त्यो भन्न त मिल्दैन, जे होस् अलिकति पैसा सैसा अलिअलि यसो आउँछ नि त। अनि त्यसले गर्दाखेरि अलिअलि भए पनि मैले प्लान गर्न पाउँछु होइन। त्यही हो यार केटा, भिडियो लामो भयो जस्तो 9 मिनटको भइसकेछ केटा हो। फेरि सोलो टक चाहिँ अब अर्कोचोटि पनि बिस्तारै बिस्तारै हान्दै जाउँला होइन। कहिलेकाहीँ यसरी नै घुम्न आएको ठाउँमा यस्तो बसेर भन्न मन लागेको कुराहरू सेयर गरौँला। अहिले चाहिँ अब बिदाबारी हुनु पऱ्यो, राति पनि भइसक्यो होइन। उफ, धेरै बोलियो है केटा हो, सबैजना फ्यामिली जस्तो छ नि त। अनि त्यही भएर त्यत्तिकै अब। अनि अर्को कुरा होइन, यो के अरे यति खुसी किन छ, यो त सिम्पल कुरा हो नि। के अरे मोनिटाइज त पछि जे गरे पनि काम गर्दै गएपछि जसको नि भइहाल्छ नि, ह्यानत्यानको कुरा गर्नुहुन्छ नि, त्यसको बारेमा चाहिँ म भनिदिन्छु क्या। किन भन्दाखेरि म यति अहिले अब त्यस्तो त्यो ह्याप्पी मोमेन्टमा चाहिँ छैन, किन भन्दाखेरि मलाई भित्र एक दुईवटा कुराले गर्दाखेरि अलिकति इफेक्ट परिरहेको होइन। खुसी। अनि त्यसपछि ऊ चाहिँ किन हुन्छ मान्छे भन्दाखेरि, किन भन्दाखेरि मैले अहिलेसम्म एकजनालाई पनि होइन, एसएमजेड बोरो तपाईँहरूलाई थाहा छ होइन, हाम्रो एसएमजेड बोरो ऊ मेरो साथी भने त दाइ टाइपको हो होइन, तर उसको र मेरो घर साइडमै हो नि त। अनि त्यसपछि ऊ र म साथी हो है, के अरे दाइ र भाइ दाजुभाइ जस्तो है। मैले एकचोटि उहाँलाई मेरो च्यानलको बारेमा तपाईँहरूको भ्युवर्सहरूलाई भनिदिनु न भनेर मैले एकचोटि भनिनँ है। मैले एकचोटि कोही मान्छेको अगाडि गएर मेरो च्यानल यो हो सब्सक्राइब गरिदिनु न भनेर भनिनँ है। मसँग जो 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 फ्यामिलीहरू जोडिनु भयो नि सबैजना आफैलाई के अरे केही कसलाई के मन पऱ्यो, कसलाई के मन पऱ्यो, कसलाई बोली मन पऱ्यो, धेरैजनालाई चाहिँ मेरो बोली मन पऱ्यो ह्यान त्यान भन्नुहुन्छ होइन। अब बोली त यस्तै नै हो, अनि त्यसरी नै जोडिँदै जानुभयो नि त। अनि मेन कुरा चाहिँ मलाई यसमा चाहिँ प्राउड छ, किन भन्दाखेरि मैले अहिलेसम्म कसैलाई पनि मेरो च्यानलमा चाहिँ गएर सब्सक्राइब गरिदिनु है, मेरो च्यानलमा चाहिँ गएर हेरिदिनु है भनेर मैले अहिलेसम्म कसैलाई पनि भनिनँ होइन। जो जो के अरे बाँडिँदै के अरे जोडिँदै आउनुभयो सबैजना आफ्नै मर्जीले, अनि त्यसपछि आफ्नो मलाई नै रुचाएर मैले केही काम गरेको रुचाएर नै आउनुभयो होइन। अनि त्यही भएर पनि म प्राउडली भन्छु मैले के अरे 1000 सब्सक्राइबर चाहिँ मेरो आफ्नै दुःखले कमाएको हो भनेर होइन। कसैको त्यो हात छैन क्या यसमा, सबै मेरो। अनि त्यसपछि ए मेरो हाम्रो मेनली कालीलाई त हाम्रो त thanks गर्नै बाँकी छ नि होइन। यो नभइदिए त हामी त कहाँ हुन्थ्यो कहाँ हुन्थ्यो होइन। हाम्रो कालीलाई पनि thanks यो कुरामा चाहिँ, हाम्रो काली पनि भाइरल छ नि। अनि त्यही हो कुरा।
अब धेरै कुराहरू गर्नु छ केटा हो होइन, पछि पछि गर्दै जाउँला। अनि भोलिदेखि चाहिँ हाम्रो डेली भ्लग्स आउँछ। आज बेलुका गएर म यो भ्लग एडिट गरेर ड्रप गरिदिन्छु होइन, अनि भोलि रेकर्ड गरेको पर्सिदेखि आउँछ। तर अब चाहिँ डेली भ्लग्स आउँछ, किन भन्दाखेरि हाम्रो अब के अरे एक महिना बाँकी छ मोनिटाइज हुनलाई होइन। एक महिनाभरि चाहिँ हामीले च्यानलमा कुनै पनि स्ट्राइकहरू ह्यानत्यानहरू खानुहुन्न क्या। एक महिनापछि चाहिँ मोनिटाइज हुनेवाला छ। अनि पैसा त अब आफूले जति राम्रो कन्टेन्टहरू दिन सक्यो अनि त्यसपछि जति राम्रो भ्युजहरू दिन सक्यो त्यही अनुसार हो। एक महिना जति लाग्छ होला। ल यार केटा हो, यति भन्दै अब बिदाबारी हुनु पऱ्यो। भिडियो धेरै लामो भइसक्यो। मैले के के बकबक गरेँ होला त्यो बिचबिचमा काट्दैछु होइन, त्यसको चाहिँ त्यस्तो मैले केही पनि भनेको थिइनँ। अनि मेन कुरा यार साँच्चै मैले भन्नै बिर्सिरहेको, यो त फर्स्टमा भन्ने कुरा लास्टमा भनिदिरहेको यार, थेट। स्पेसली मेरो फ्यामिलीहरूलाई चाहिँ thank you है, किन भन्दाखेरि अहिलेसम्म यस्तो गर उस्तो गर अनि त्यसपछि ह्यान त्यान गर तानतुन गर भनेर, तर फ्यामिलीलाई त खासै थाहा छैन होइन मैले उ गर्दै भनेर। तर मेन चाहिँ मेरो फ्यामिलीलाई thank you, मम्मीलाई thank you होइन। मम्मीले अहिलेसम्म एकचोटि पनि तैँले काम गर्नुपर्छ, तैँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर मलाई एकचोटि पनि भन्नुभएको छैन। किन भन्दाखेरि यो कुरामा युट्युबमा लाग्दाखेरि मान्छेहरूलाई मेन कुरा भनेको तपाईँको फ्यामिलीको सपोर्ट चाहिन्छ क्या, त्यो जुन चाहिँ मैले पाइरहेको छु अनि पाउने नै छु होइन, त्यो त मलाई फिक्स थाहा छ। मेरो मम्मीको प्यार हो नि त म अरे होइन। ल अरू चाहिँ के होइन यार केटा,